सो हेलो गाइस, फेरि पनि welcome back to my new भिडियोमा। I hope तपाईँ सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सन्चै। फेरि पनि नयाँ दिनको साथमा न्यू डे न्यू भ्लग, दिनको सुरुवात, भ्लगको सुरुवात भइसकेको छ। दिनको सुरुवात यस्तै नै मिठो आवाज, चराको आवाजमा। अनि यहाँनिर चाहिँ हाम्रो बजै हुनुहुन्छ। बजै हेलो भनिदिनु, हेलो। हाम्रो बजै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी घुम्न जाने। अनि यतातिर चाहिँ टक्कै हाम्रो क्युटी पाइले आज घर कुर्ने रे। घर कुर्नुपर्छ ल, ज्ञानी बच्चा भएर घर कुर्ने, बुझ्यौ? ल, डराउँछ यो डरपोक। अब चाहिँ हामी यतातिरबाट जानेछौँ। अनि हाम्रो ड्याडी हुनुहुन्छ यतातिर। ड्याडी यता हेर्नु त यो, हेलो। राइट, ल केटा हो, पहिला योभन्दा अगाडिको भ्लग हेर्नुभयो कि नै? मिर्मीको, मिर्मी आएको। अनि टक्कै यहाँनिर बाख्राहरूलाई, हो हामी आइसक्यौँ, अब जान लागिसकेको छौँ। अनि अगाडि हाम्रो बाजे आज गाइड, हाम्रो बाजे आज गाइड हुनुहुन्छ। हेलो हेलो। अब चाहिँ हामी जान्छौँ यता मिर्मीतर्फ, मिर्मी अब कतै घुमघाम गर्न, तर पाइदल यात्री। हजुर, ड्याम। ओ यहाँ फलहरू। हजुर, ड्याम। ल सही। ए गेट हो यो?
होइन, त्यो ऊ आउँछ कि।
ए यहाँनिर नि, यहीँनिर हो खाएको नि। एक मतलब यहाँ नाच, यता कता पकाउनु भएको थियो, यता कता नाच्नु भएको थियो। ए यहाँनिर नाच्नु भएको थियो है। मलाई याद छ सानोमा। यहाँनिर टक्क मिठो भ्यू।
बाबु।
ए टक्क यहाँनिर चाहिँ आलु आहा रोपाइ। आज चाहिँ हामी ड्यामतर्फ लाग्नेछौँ। ड्याम, त्यो ड्यामलाई के भन्छ? कुन ड्याम? कुन ड्याम भन्छ?
कालीगण्डकी ड्याम।
ए कालीगण्डकी ड्याम। ल त्यहाँनिर जानेछौँ, तपाईँहरूलाई मिठो भ्यू देखाउनेछौँ।
मिर्मी मुनि काली थुनेको भन्छ है।
ए बुझ्नुभयो तपाईँहरूले। ल त्यतातिर जानेछौँ अनि अझ अरू पनि ठाउँमा जानेछौँ। मेन त हामी त्यहीँनिर जानेछौँ। अलि फ्री भयो भने अलि स्केट पार्कतर्फ पनि लाग्नेछौँ। तर यतातिर बाटो साटो सब बनाएको है, तर बाटो बनाएको, तर फेरि लास्ट बाटो त बनाएको, तर यस्तै बाटो नि हिँड्नुपर्ने अवस्था त छ रहेछ। गाउँघरको घर विकसित भएको। ए हस्, सर्टकट, एउटा सर्टकट। एउटा स्कुलहरू पनि देखिसकेको छ यहाँदेखि। यो पुल बिचमा ठ्याक्क ओ स्कुल देखियो, स्कुल देखियो। हिजो तपाईँहरूलाई देखाएको वहाँदेखि देखिएको स्कुल यही नै हो। नजिक नजिक छ। हामी खेतबारी खेतबारी हिँड्यौँ। बाबा कति लामो हो है, कति लामो भनेको खेतहरू कति लामो लामो छ यहाँ त।
यता यता होइन, बारीहरू यस्तो भिरालो हुन्छ कि बारी।
अँ के सबै भिरालो हुँदो रहेछ।
तर अब सानो देश भिरालो हुन्न नि त।
पहाडलाई चाहिँ जग्गा बनाए जस्तो भएको कि। ए हिजो हामीले वहाँदेखि हेरेको थियौँ नि, त्यो बच्चाहरू स्कुलबाट यता माथि आएको भने यस्तै यस्तै बाटो हिँड्यो क्या हो। यहाँ कति क्लाससम्म छ नि? ए 12सम्म छ। क्याम्पस अझै तल यता त उयसमा सिटी एरिया, मतलब मिर्मीको त्यो अलिकति ठुलो एरियातिर। एउटा ओ जीपहरू हावा आएको छ, घाम पनि त्यस्तै मिठो लागेको छ, आनन्दको छ। तपाईँहरूलाई ड्याम देखाउनु छु। हजुर, ए तिनको त्यही हो। ए त्यो पारी कसरी जान्छ यहाँदेखि? ए पुल छ। ए उता ल, उता क्याम्पस स्कुल।
ल पढ्नुपर्छ, पढ्नुपर्छ।
हर्मी चौर हो न काका? पारीको हर्मी चौर।
हर्मी चौर।
गुल्मी हो, गुल्मी।
ए त्यो गुल्मी हो? ए माथिल्लो गुल्मी चाहिँ कुन हो?
होइन, मैले भनेको त्यो चाहिँ गुल्मी हो कि। यता स्याङ्जा भइहाल्यो होइन, उता गुल्मी जिल्ला पऱ्यो कि।
ए गुल्मी पनि फेरि ठुलो छ होला नि?
ठुलो छ नि।
हजुर।
त्यो एउटा गुल्मीमा पर्छ, स्याङ्जामा, एउटा पाल्पामा हो।
ए हजुर। ए तिन
पाल्पा हो त्यो, पाल्पा र स्याङ्जा गुल्मीमा।
अँ तिनवटामा त्यही भन्दै थियो।
यहाँ फेरि नजिक कताबाट पर्वत, पर्वत
पर्वत यता फेरि सेतीबेनी।
ए सेतीबेनीबाट हो त्यहाँ पर्वत र स्याङ्जा।
स्याङ्जा, गुल्मी, पाल्पा, ए पर्वत।
ए
उता।
स्याङ्जा, गुल्मी।
ऊ यतातिर एसेम्ब्ली भइरहेछ। त्यही त अस्ति हामी साथीले भन्दै थियो, ए दाइले भन्दै हुनुहुन्थ्यो कि यो खेतै खेत जाने हो, ए बाटै बाटो भन्न खोजेको कि। ल सर्टकट बाटोहरू रोजिसकेको छौँ, सर्टकट बाटो रोज्नुपर्छ। ल केटा हो।
होइन, उता पिच भइसक्यो बाटो हो त्यो, उहाँ जाने।
यसरी।
कहाँ गएको छ यो बाटो फेरि?
यो यो सेतीबेनी गएको छ।
अँ। यहाँ सेतीबेनी जाने हो?
अँ, ऊ उहाँ पुल छ ऊ।
ए अँ
त्यो माथि कहाँ गएको छ त?
त्यो रूपाखानी।
रूपाखानी।
अँ।
यो पानी के हो, कालीगण्डकी?
होइन, कालीगण्डकी
आँधी खोला, त्यो ड्याम थुनेको पानी आएको कि अझ यो भरिन्छ कि यो।
ए बाढी आयो भने?
बाढी नआउँदा पनि भरिन्छ। त्यहाँ अहिले कति गरेको छ, कति थुनेको छ, अलिक बढी थुन्दाखेरि ज्यामै भरिन्छ कि।
अँ।
मैले भने त्यो स्याङ्जाबाट देखाएको थिएँ नि आँधी खोला यो हो भनेर, यहाँबाट सुरु हुन्छ, यहाँ सिद्धिन्छ के।
त्यहाँको पानी आउने।
ए ठ्याक्कै ड्याममै जोडिन्छ होला नि होइन?
यहाँ सिद्धिन्छ। ड्याममै त हो नि।
भर्खर स्केट पार्कको पनि एउटा लोगो देखिसकेको छु केटा हो। अटो टुकटुकमा भर्खरै आउनुभएको थियो त्यहाँनिर। एकपल्ट चाहिँ ठुलो गर्नुभएको रहेछ। दुइटै कटहर, भुइँ कटहर पनि रुख कटहर पनि। भुइँ कटहरको चाहिँ फलेको छ, रुख कटहरको चाहिँ फलेको छैन अहिले त। तर ठाडै उकालो छ, ठाडै ओह्रालो छ त यहाँ त। जहाँ हेर्दा त।
त्यो इटली चौक कि के अरे यतापट्टि, त्यहाँ सबै ऊ थियो, क्याम्प थियो, प्रोजेक्ट थियो।
अँ। हजुर।
यहाँ चाहिँ पुरा सजाएको थियो फुलहरू यताउता, त्यहीँ फोटो खिचेको थियो हामीले।
ए बुढाबुढीले? मेरो मम्मी त्यति बेला म कहाँ थिएँ होला क्या?
तिमी उतै थियो, आएको थिएन।
अँ?
तिमी उतै थियो, आएको थिएन।
ए आएको थिएन म। ल म आउनु अगाडि त रमाइलो गरिसकेको छ त फेरि। अनि म आएपछि नि अहिले आइसकेँ केटा हो। त रमाइलो गर्नुपर्छ। ल कसको बिहा थियो रहेछ, बिहा सकिसकेछ। 21 गते रहेछ, 10 महिना 21। तर आज कति गते? आज कति गते हो? 26। आज 26 गते, 26, 27, 28, 29। Oh my god, 3 days, 3 days पछि त। अनि एउटा यहाँ कस्तो राम्रो चौतारी टाइपको के, कति ठुलो रुख हेर्नु न, रुख के, आम्मा कस्तो राम्रो ठुलो रुख हो। आम्मा बम्बो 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 वा ठुलो, कत्रो होइन बाबा, कति ठुलो रुख हो के, कति मोटो।
पिपल, पिपल।
पिपलको कुरा। आम्मा कति ठुलो रुख छ है, ढुङ्गा ठुलो। घाँस काट्नको पनि कस्तो राम्रो बाटो। यता कुखुरा फार्म हो कि बाख्रा फार्म हो कि के फार्म हो? कुखुरै फार्म जस्तो लाग्छ हौ मलाई त है।
कुखुरा फार्म।
कुखुरा फार्म ठ्याक्क जङ्गलको बिचमा वा होला। यहाँ खेलखाल खेल्ने, अब बच्चा बच्चाहरू खेल्ने। अनि यतातिर सिटी एरिया टाइपको आयो हामी। ठुलो हस्पिटल बन्दैछ, त्यो विकसित हुँदैछ। पहिला त अब यस्तो नोटिस गरेको थिएन गरे, अहिले चाहिँ जे होस् नोटिस गरेर अलिकति ठुलो भइयो र नोटिस गरेको छु र तपाईँहरूलाई पनि, तपाईँहरूको माझमा पनि देखाउने प्रस्तुत गरिरहेको छु। अलिक बिगिनरै छु, अलिक बिस्तारै बिस्तारै सब कुरा देखाउने ट्राई गर्छु। आज भिडियो लामो हुनसक्छ, हेर्नु होला लास्टसम्म। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल हस्, यो यस्तो छ, सर्टकट बाटो रोज्नुपर्छ, सर्टकट बाटो। उहाँहरू त्यसरी घुमेर हामी सर्टकट बाटो चाहिँ यहाँनिर चाहिँ ठक्क पानी आउने धारा ठ्याक्क बाटोको बिचमै। आम्बो कस्तो राम्रो हुन्छ कि। अँ?
माथि खेत छ क्या हाम्रो।
अँ।
त्यहीँबाट आउने पानी।
ए त्यस्तो थाहै छैन। इटली चोक सानोमा यही बाटो हो कुन बाटो आएको है?
माथिको कहाँबाट आएको नि?
हो र? होला होला, त्यस्तो लाग्यो। प्रकारले यहाँ रहेछ, वडा नम्बर 7 रहेछ यो चाहिँ।
कालीगण्डकी गाउँपालिका, कालीगण्डकी गाउँपालिका।
कालीगण्डकी गाउँपालिका, कालीगण्डकी रहेछ, वडा नम्बर 7।
कालीगण्डकी गाउँपालिका।
मिर्मे हो, मिर्मे। मैले सिकिसकेँ। अनि केटा हो भने यहाँनिर आएपछि चाहिँ मगर भाषा चाहिँ सिकिन्छ जस्तो लागिरहेको छ मलाई त। अलिअलि त बुझ्दै गर्छु के अरे, तर सबै कुरा नबुझ्ने, तर अलिअलि कुराहरू चाहिँ बुझ्ने कि। यो बाटो चाहिँ माथिको बाटो आउँछ? ए, यही बाटो हो। ल, को कोले चिन्नुभएको छ यो ठाउँ, ल कमेन्ट हानिदिइहालौँ है त। ल, यो कुरा रहेछ, तर बन्द है किन हो सबै?
के?
स्कुटी।
घर
हस्पिटल। ए, हेलिकप्टर। ए, त्यो उसको लागि, त्यो माथि त्यो प्रोजेक्टको लागि हेलिकप्टर।
माकेले घ्याल कहाँ थियो?
त्यो चाहिँ केसमा आउने नि।
यसको
ए, माकेसमा ल्याउनु।
यो त म झार कि अन्त
जलेको हो।
यसको
यो जुन रहेछ होइन, यो मात्रै होइन, यो जुन
ऊ त्यही जातले कि
के हो त्यो? त्यो पो ए, डिस्कसन चलिरहेको छ।
प्राधिकरणको अफिस हो कि।
घर छ नि त्यहाँ, उता देखाएको छ नि, सबै देखेको थियो क्या, अफिसै अफिस थियो क्या पहिला त।
यही थियो अफिस, अफिस त्यही थियो।
त्यहाँ सबै सबै डाँडाभरि अफिस थियो क्या।
ए, अनि पछि चाहिँ यो पनि काम लाग्थ्यो होइन, यो युज गर्थ्यो, तर अहिले चाहिँ युज नभएर रहेछ, ओह्रालोमै परिरहेछ हुन त।
यहीँबाट हामी झर्ने ठाडै।
ठाडै।
त्यहाँबाट छ कि बाटो
ए
यसरी झरिन्थ्यो कि हिँडेर, यताबाट जाइन्थ्यो।
हिँडेर।
ए, पछि यो बनाएको।
यताबाट हामी त्यहाँ के अरे एकादशीको दिन बजार लाग्छ तल, यहाँ फेरि एकादशी बजार लाग्थ्यो, हामी यहाँ जान्थ्यौँ।
ड्याम। वाउ।
आदिमोहन भन्ने यो तल,
यो आदिमोहन यो।
आदिमोहन।
यताबाट कालीगण्डकी आएको छ।
यता कालीगण्डकी।
ए, कालीगण्डकी त्यो रहेछ।
यो चाहिँ आदिमोहन हो। चाहिँ ड्यामले गर्दाखेरि यो पनि यतै आयो क्या पानी।
ए, त्यस्तो कति राम्रो पुल पनि।
हो क्या। हामी चाहिँ पहिला यो बाटो उता माथिबाट मान्छे मऱ्यो भने या केही भए पनि हिँड्ने बाटो चाहिँ पुरानो बाटो यो हो, यसरी आउँथ्यो हामी। तर यहाँ आएर यो पुल त पछि बनाएको कि काका?
यो पछिको, पछिको त्यही मुनि, त्यही भन यति मुनि।
पहिला कहाँ थियो? अलि त थिएन। यतै पनि हो। ए, त्यो पुलबाट हामी तरेर गएर सेतीबेनी जाने होइन काका? यहाँबाट जान्थ्यो।
तर यो तल्लो बाटो गइन्थ्यो, अहिले यो मोटर बाटो सट्टै गइन्छ।
यो तर त्यो खोलाको तिर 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 जान्थ्यो हामी हिँडेर। उतापट्टि हो सेतीबेनीदेखि यो भन्दा डाँडाभन्दा उतापट्टि
ए, के थियो त्यहाँ?
ठुलो छ क्या, त्यसको कहानी लामो छ क्या। ओ तैँको डाँडा भन्ने त्यो डाँडा छ होइन, त्यो तैँको डाँडा पहिलाको जमानामा कुन त्यहाँबाट कुनै के के त्यो राजाहरूको हुँदाखेरि होइन त्यस्तो त्यस्तो ऊ छ अरे के।
भोटे राजाहरूको, पर्वतको राजा र यहाँको राजाहरूको लड्दाखेरि त्यहाँको सामान जति सबै गएर त्यो स्याडीबेनीमा त्यो भएको अरे।
हजुर हजुर, मिक्स।
यहाँको राजाको सम्पत्ति जति त्यो डल्ला भएको अरे कि स्याडीबेन शिलामा
ए
त्यो एकदम ठुलो ढुङ्गा छ क्या, कालो ढुङ्गा होइन, त्यसैले पुज्छ क्या हिन्दूहरूले चाहिँ, त्यसैले पुज्छ।
ठुलो ढुङ्गा छ कालो।
त्यो ढुङ्गा इन्डियाले कहिले मागेको थियो नि त किन्न, अहिले हालमा, अहिले अस्ति नै पहिले हो किन्न मागेको थियो, दिएन।
पहिल्यै हो कि
त्यो भित्र केही न केही छ अरे क्या त्यो ढुङ्गाभित्र।
ए
पहिला पहिला झिलिमिली देखिन्थ्यो अरे माथिबाट हेर्दाखेरि, सानो टोड्का थियो अरे, झिली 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 बत्ती बल्दा झैँ देखिन्थ्यो अरे कि त्यो। अहिले अब सबै अब के के भयो,
अहिले त कहाँ छ ढुङ्गा?
त्यही छ त नि,
त्यो के छ।
त्यहीँ छ। कसैले हेरचाह गर्छ कि नै?
त्यहाँ त पूजा गर्छ नि त्यहाँ,
कसले लैजान्छ जस्तो त? ए, पूजा
पूजा गर्छ
कति ठुलो छ, जाने हो र?
गर्छ। ए होइन, त्यत्रो टाढो जानु गइदिइहाल्यो।
होइन, जाने भए अटो मगाउने हो कि।
यहाँ ए त्यहाँ अटो जाने उता नि त, अटो किस्ती के चल्दैन ढुङ्गा?
त्यत्रो टाढो।
ऊ छैन, पानी घटा छ।
ए
नभए त 100 अचल 100 कि 200 रुपियाँ जाने 200 रुपियाँ आउने गरेको थियो त्यो
डुङ्गामा होइन
डुङ्गामा। सङ्क्रान्तिमा चलाएको थियो, अहिले चलाएको छैन कि।
ए, डुङ्गा पनि चल्छ यहाँनिर?
चल्छ नि अब।
स्टिमरहरू चल्छ कि।
ओ
जाने।
अहिले त बन्द भयो कि, यताको बाटो उताको बाटो खुल्यो, उताबाट पनि जान्छ यताबाट पनि जान्छ कि, त्यो भएर बन्द भयो कि।
ए ए
त्यस्तो पो रहेछ।
अहिले बाटो उता बनाउँदैछन्, खन्दैछन्।
अटोमा कति लिन्छ त्यहाँ त्यहाँ?
कति लिन्छु पनि हामी रिजर्भ गरेर जाने धेरै छ भन्छ।
ए रिजर्भ होइन।
अनि त्यत्तिकै त जान्दैन।
अरू गाडीहरू चल्दैन?
अरू त जान्छ कि अब आफ्नो टाइममा हिँड्छ तिनी।
ए।
अहिले आउ उतार आउने मात्रै हुन्छ, जाँदाखेरि जाने हुन्छ, त्यहाँ मिल्दैन।
त्यो त नजानु त। अब यतादेखि कहाँ पुगिन्छ हामी?
अब जान्छ तल खानमा ड्याममा।
ए ड्याममा, ड्याममा।
हजुर। नारै
ऊ त्यो गुल्मी होइन, तल्लो गुल्मी,
अचानक छान्नु।
तल्लो गुल्मी होइन, त्यो नजिकै हुँदो रहेछ तल्लो गुल्मी र उयो त होइन।
कुन भन्छ?
पिलु पिलु भन्नेको पुरा।
ए
लगेर खोला।
अनि पुल बनाएको छ न।
ए गुल्मी र त्यसको त पुल रहेछ है, गुल्मी र स्याङ्जाको त पुल
गुल्मी त्यो छ यो यहाँ तल छ त।
यहाँ पनि छ। गुल्मी पनि जान मिल्छ हामी।
गुल्मी त्यही पारी त हो नि।
त्यही त के हो, त्यही नजिक रहेछ, त्यही इन्डिया र नेपाल जस्तै, त्यही नजिक नजिक।
बोर्डर हो क्या।
यहाँ कुकुर मस्त भ्यू हेर्दैछ।
त्यसलाई हो काट्ने कसलाई
हो।
यो उहाँसम्म हिँड्दै जाने होइन, यहाँदेखि उहाँसम्म, अनि फेरि यही माथि चढ्ने होइन बाटो?
आउँदा आउमा आउनु कि आउँदाखेरि त अरू चिजमा आउने हो कि जाँदाखेरि ओह्रालो
हजुर। अँ के
जाँदाखेरि ओह्रालो
पाइला हेर्दै हेर्दै जाऊँ भनेर कि
अँ आउँदा त उकालो हुन्छ, हिँड्न सक्दैन।
यसो
अँ जानु।
आउँदा त सकिन्न अहिले, किनभने गाडीमा गएको त अहिले पुगिन्थ्यो नि, यसरी चाहिँ देखिन्न भनेर पो।
अँ
मिर्मी यहीँ हो कि उहीँ माथि
ए यो मिर्मी, यो ए यो मिर्मी,
यो माथि मिर्मी।
यो माथि
यो कहाँ हो त?
त्यो त मिर्मी तल भयो नि त, अब जाने तल आदि पनि जाने बाटो हो।
त्यो ड्याम हेर्न जानु भनेको होइन, ल त्यहाँसम्म को त्यताबाट हेरेर
अँ ए त्यो ड्यामलाई मिर्मी पर्दैन?
मिर्मी
पर्छ नि मिर्मी हो।
मिर्मी मुनि काली सुनेको भन्छ है गीत गाउँदा पनि।
ए अँ औ तिनवटा फुल ए खोला अन्त तिनवटा खोला मिक्स भएको यार, हो कि हो खै, दुईवटा मिक्स भएर एउटामा गएको होला सायद। आम्बो खतरा
कहाँ
बबाल कहाँ बस्नु पर्दो रहेछ यहाँ, झऱ्यो भने त फेरि गयो, तर बबाल।
त्यहाँबाट यही बाटो जान्छ बुटोलतिर आउनेहरू मुक्तिनाथ जानलाई यही सर्टकट, पोखराबाट भन्दा यहाँबाट सर्टकट छिटो मुक्तिनाथ जानलाई, बाग्लुङ मुक्तिनाथ
बाग्लुङ मुक्तिनाथ जाने बाटो।
ए यो बाटो हो सिधै
सिधै छिटो पुगिन्छ अरे
यता हो बागलुङ।
यता।
हो यता।
ए बागलुङ, ए कति घन्टा लाग्छ?
2-3 घन्टा चाहिँ पुगिन्छ अरे के, 2-3 घन्टा चाहिँ पुगिन्छ अरे।
अँ ए 2-3 घन्टा। ल बागलुङ यता कहाँदेखि गयो भने छिटो पुग्छ अरे?
यो पाल्पा कहाँ जानु पऱ्यो?
होइन त्यो त्यसो पाल्पा हुँदै पनि जान्छन्।
होइन मैले भन्दा
थियो नि तिनचुसे पुल के रेडी हो, त्यो बाटो पनि आउँछ,
कुन रे? ए अँ अँ अँ
त्यहाँबाट पनि आउने भयो, मिरिमेबाट पनि जाने भयो।
त्यहाँबाट आउँछ, यो पनि जान्छ कि अहिले ऊ त्यहाँ देखेको
यहाँबाट त्यो मिरिमेबाट यसरी जाने, यो यता गयो भने होइन
अँ
ओ त्यो आयो नि मैले त्यो बाइक
अँ अँ बाइक।
त्यसरी पनि गएर त्यहाँ एकदम ठुलो छ कि चोक छ
त्यहाँनिर जाने होइन। बागलुङ
अँ
त्यहाँबाट गएको
बागलुङ मुक्तिनाथ जाने नजिक पर्छ कि।
यहाँबाट नजिक पर्छ के
यहाँदेखि
कालीगण्डकी कोरिडोर हो कि यो।
ए कालीगण्डकी कोइजोर हो। फेरि हाम्रो उहाँ निस्किने कहाँ फेरि के अरे रामदिपारी।
खै यो यताको कुन निकाल्ने रहेछ, कुन यो त्यसरी भन्छ कि यो पनि हो यो पनि हो, खै कुन बाटो निकाल्ने।
यहाँ निस्किन्छु नि त्यो ड्यामको
ड्याम, ए अँ ड्याम, यो एउटा हो ड्याम। खतरा खतरा बबाल बबाल छ यार, कस्तो निलो पानी, टक्क नुहाउन पायो झन् आनन्द टाइपको फिल पनि हुने। नुहाउनु त नपाऊ किनकि जाडो हुन्छ, तर बबाल छ यार, कस्तो खतरा लागेको क्या, हेर्दै मजा आएको। रियलमा झन् बबाल छ, भिडियोमा बरु खै त्यस्तो लागेन होला, लाग्दैन होला, तर रियलमा बबाल छ। यहाँ ओह्रालो सिधै चिप्लेटी खेलेर गयो भने सिधै ड्याममा पुगिन्छ। हामी अघि नै हामी उताबाट उहाँ माथिदेखि यतासम्म यहाँ नजिक, मतलब नजिक भन्दा नि उहाँ हेर्दा चाहिँ त टाढा, अहिले हेर्दा नजिक। कति ठुलो ढुङ्गा हो आमाको। यता त कति ठुलो ठुलो ढुङ्गा हुने है। ए यो त होइन क्या हो ढुङ्गा, यो त अब त्यो गरे ए प्लास्टर
ढुङ्गा पनि हुन्छन्, चक्रा पनि हुन्छन्।
होइन। अँ के हाम्रो के भन्छ
कहाँ पऱ्यो हजुरहरूको घर?
बारी चौर
बारी चौर। हजुर हजुर, हिमाई चौर भन्दै भन्दा नजिकै भन्नुभयो क्या।
होइन, बारी चौर नजिक बारीचौरको माथि ढुङ्गाहरू प्लास्टर दिएन भन्नेहरू भयो नि।
यहाँनिर चाहिँ रहेछ यस्तो ओह्रालो उकालो चढ्नु पर्ने है। तर सर्टकट चाहिँ लास्टै सर्टकट। फुल ए अँ बाइक जाने सब पुल गाडी छ नि।
त्यहाँको मान्छे बोल्ने ठाउँ नि त्यही होइन काका?
कुनै अँ।
त्यतै मान्छे बोल्ने छ।
ए।
हेर काली खोला सब थुनेर अहिले कति सानो भएको छ होइन?
यो खोला कहाँ जान्छ नि?
त्यता उहाँ
रेडी।
रेडी।
ए रेडी, यही खोला जाने?
खोला त्यहाँ रामदी पनि यही हो खोला।
रामदी पनि हो।
रामदी भनेको उहाँ त्यो
रामदी पुल के गल्याङ गर्दा आउँछ।
ए ए अँ अँ अँ।
त्यही पानी।
ए यही खोला पौडी काट्दै गयो भने त पुग्दो रहेछ त। झन् सर्टकट। ल ड्याम बवाल है, कस्तो खतरा। म यहाँ आएकै छैन यार जिन्दगीमा, एकचोटि नि फर्स्ट टाइम आएँ। यस्तो छ खतरा, तर आए जस्तो फिल भएको कि पहिला सानोमा एकचोटि खै सपनामा हो कि विपनामा हो थाहा भएन, तर आए जस्तो फिल भएको। तर म एकचोटि नि आएन भने यता आएन क्या, तर सपनामा हो कि विपनामा खै देखेँ देखेँ जस्तो लाग्यो कि। यहाँ आएको त होइन न, यहाँ त आएन। यो खोला चाहिँ देखेको थियो होला है माथिबाट। सानोमा त्यही खोला चाहिँ देखेको थिएँ, तर यहाँ चाहिँ आएको थिएन। सपना जस्तो, सपनामा चाहिँ यस्तै त्यस्तै देखेँ जस्तो लाग्यो। टक्क त्यहाँनिर केटाहरूसँग टक्क बस्ने, टक्क बसेर भ्यू हेर्दै मस्त। फेरि यहाँ चिप्ट्यो भने लड्यो भने लड्यो लड्यो सिधै यहाँ अड्किन्छ। यस्तो छ एउटा सिनेमेटिक। र ठाउँै सिँढी झर्दैछौँ हामी चाहिँ। इजी हो यो त। म त्यस्तै भिरालोमा पनि हिँडिदिन्छु हो क्या आज।
पहिला पहिला हामी यसरी ठाडै निस्कन्थ्यौँ हामी काम गरेर यो ठाडोबाट।
हो।
नाइटमा टक्कै काम गरे गरे स्वाट्टै आइन्थ्यो। यो सिँढी चाहिँ थिएन।
ए त्यो नि ग्रिप बस्छ त यहाँ त।
बस्छ। यो गोटीवाला जुत्ता अलि हुन्न, सोल पातलो भएको जुत्ताहरू बस्छ के। यो बुटहरू यताउति हुन्न यस्ता बुट, किनभने डर हुन्छ नि। यो ठाडै आइन्थ्यो यसरी, यो बाटो त्यही निस्कन्थ्यो।
लडिन्थेन?
हँ? यो पछि हो, ऊ तलसम्म थियो सिँढी, यहाँ थिएन कि त्यसमा थिएन। हो त्यो पहिलाको जो त्यो उताको पुरानै हो त्यो।
त्यो आधा रहेछ नि, आधा छ त्यो।
त्यो त्यहाँ चेक गर्ने हो, पानी चेक गर्नलाई त्यो गर्थ्यो कि।
यो पानी यहाँ माथिसम्म त आउँदैन होइन?
आउँदैन। माथिसम्म आयो भने त 526को लेभल हुन्छ पानी।
आमा, यो तल कतिको छ नि, कति छ?
पानी गहिरो हुन्छ यो।
लास्टै गहिरो छैन?
ठिकै।
नुहाउँदैन नि यहाँ कसै नि?
अह, यहाँ पस्नै पाइन्न।
ए
हेलो कान्छा।
हो, फाइनली यत्रो सिँढी चढेर आयो।
ओ त्यहाँ भएर जान्छ, ऊ माथि बिचबाट।
कता बिच?
ओ त्यहाँ माथिबाट त्यताबाट जानु मिल्छ।
हँ? ऊ यहाँ यता माथि?
अँ, तर त्यो फोटो निकाल्नु उ गर्नलाई हुन्छ कि सजिलो।
ए ल ल, पर्छ माथि चढ्यो, यत्रो उकालो चढेँ झरेको यार ओह्रालो। आमा, कम्ता गाह्रो दुःख पाइयो। ए सिम्बल ए खानेकुराहरू पाउँदो रहेछ। अनि म यत्रो चढेँ। हैट। ओए कस्तो ठुलो है आम्बो बवाल। यस्तो मजा लाग्दो हेर्दा नि, तर हेर्दै डर लाग्दो, यस्तो उकालो छ है। आमा हेर्दै चक्कर लाग्ला, चक्कर लाग्ला जस्तो यार, म त चक्कर लाग्यो यार। आमा हाइट। सफाहरू गर्ने, फोहोरहरू सफा गर्ने यहाँ रहेछ। यस्तो आनन्द र यस्तो छ। अब यतातिर जानुपर्ने हुन्छ तलतिर।
बाजेले र बाबाले कुट्दै हुन्छ, अब जानुपर्ने हुनेछ। केटा हो नि नजिक नजिक पानी चाहिँ छुन मिल्दैन नत्र त क्या। यस्तो छ यहाँ, उहाँ माथिदेखि लिएर आएको कस्तो मेरो।
काम त जाँदैन।
सय केटा हो, गाह्रो अवस्था। ल आनन्द आउँदो रहेछ झन् माथि छ। सो केटा अब चाहिँ ड्यामलाई बाबा भन्नुपर्ने हुन्छ। अब घर जानु लाग्छ। ए अहिले वाइल्ड बुझाइदियो रहेछ यार। ए टर्निङ राम्रो मिठो भ्यू हेर्दै ल। हरियो गाडीमा आइसकेको छौँ हामी चाहिँ। ठ्याक्क सिटमा बस्यो भने एक्स्ट्रा पैसा लेखिदियो है। 10 रुपियाँ एक्स्ट्रा पैसा लेखिदियो।
कहाँ हो र?
सिटमा बसेर आयो नि त हामी, त्यही भएर। झोरले बाजे झोरले नमस्कार।
त्यसमा होइन।
ल
अनि
फेरि आऊ।
फेरि
सही यस्तो बबाल। हाई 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 हाई, यहाँनिर नि मिठो चाहिँ देख्दो रहेछ यो।
यो हस्पिटल बन्दै गरेको।
यो नयाँ हस्पिटल है, नयाँ हस्पिटल भयो टक्क। यो चाहिँ खेतबारी, यो राम्रो रहेछ नि खेतहरू है, यो खेतहरू पनि राम्रो रहेछ नि है।
सबै खेत थियो पहिला।
तर राम्रो त्यो पिङ्क कलरको त्यो फुल जस्तो छ नि के
दिप्ती भ्यान क्याल क्याले।
ए नमस्ते।
नमस्ते।
एउटा बजार एरियामा आइसकेको छ मैले चाहिँ। यो यतातिर आउँदा चाहिँ अलिकति बजार जस्तो लाग्यो, नत्र त के भन्छ नि भीमा त के भीमा त आए जस्तो जस्तै कि होइन, ए के अरे भीमा त आएर जस्तै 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 रहेछ, झन् हल्का बजार जस्तो रहेछ।
मिर्ने फाट हो क्या भन्छ मिर्ने बजार।
मिर्मे फाट, ल केटा मिर्मे फाट पनि आइसकेको छु। अब जान्छौँ, अब कतातिर हुन्छ यत्तिकै बजारहरू डुल्न जान्छौँ। अनि यसो हेरौँ भ्यूहरू, तर त्यस्तो देख्छ जस्तो लागेन। तर यतातिर चाहिँ के के छ भने चाहिँ तपाईँहरूलाई देखाउने छु हल्का।
ए फुपूले आएको छ काम गर्न, फुपूले काम गर्न आएको
हजुर ए फुपू यहाँ काम हुनुहुन्छ ल, फुपू यहाँ काम। ए एउटा बजार एरियामा आइसकेको छ अहिले फेरि पनि। अब स्केटिङ पार्क पनि यहाँनिर रहेछ, लोकेसन भन्दा नि त्यो पोस्टर चाहिँ त्यहाँनिर पनि रहेछ, तर मान्छे खासै आउँदैन भन्ने सुनिरहेको छु जतातिर पनि, किन त्यस्तो क्रेज छैन रहेछ यतातिर चाहिँ। क्रेज थियो होला एकैछिन, सब सुकिसक्यो होला। त्यही हो, अहिले जे कुरा पनि सुकिरहेको छ नेपालमा। जान्छौँ एकछिन स्केट पार्कतर्फ, हेर्छौँ के कसो छ, अनि पछि चाहिँ तपाईँहरूलाई पनि देखाउँछु, अपडेट चाहिँ दिइरहेको हुन्छु। बाटो चाहिँ यतै नै रहेछ, यहीँनिर रहेछ लोकेसन चाहिँ। जेनजी जेनजी नाम चाहिँ खतरा आयो, तर नयाँ नयाँ रहेछ क्या है। जेनजी भनेको अस्ति भर्खर भर्खरै आयो, नयाँ नयाँ रहेछ। अनि एउटा रिसोर्ट छ अरे, रिसोर्टको साइडमा, रिसोर्टकै साइडमा छ। तर भ्यू चाहिँ राम्रो देख्दो रहेछ है। तर त्यस्तो पपुलेसन कम छ क्या हो, त्यस्तो धेरै छैन क्या होइन, त्यही भएर अनि खेल्न खोज्दैन रहेछ क्या हो क्या, त्यस्तै सोच छ। अनि खासै घरहरू पनि छैन, खेल्न त खेल्ने होइन के अरे, हेर्न चाहिँ हेरिन्छ। केटा अब दादाहरू चाहिँ आइसकेको छ। यहाँदेखि भ्यू ठ्याक्क रिसोर्ट पनि रहेछ, अनि ठ्याक्क यहीँनिर रहेछ स्केट पार्क। मैले सुनिरहेको थिएँ। चप्पल स्लिपर।
यता मस्त पस्ने कि तलतिर हेरेर मस्त पस्ने।
जाउँ न एकचोटि भित्र हेरौँ कस्तो रहेछ।
कता?
यहीँभित्र
ल हिँड ल।
भित्र जानुपर्छ। अनि यतातिर नि ग्राउन्ड, के ग्राउन्ड हो यो?
यो त बल खेल्ने ग्राउन्ड।
फुटबल भलिबल हो। ए भलिबल क्रिकेट पनि रहेछ।
भली फुटबल के अरे फुटबल
ल हेर्ने भए यसो तलतिर पसेर यहाँ मासतिर पसेर भयो।
यस्तो रहेछ यहाँनिर चाहिँ।
अहिले गेट हाल्न लागेको छन् कि
गेट छ त्यही पनि साइडमा त्यत्रो भङ छ फेरि।
होइन, बनाउँदैछन् कि, बनाउँदै रहेछ कि यो घुच्यार्ने खाले रहेछ कि।
ए ए स्पोर्टहरू हुन्छ कि बच्चातिर होइन यहाँनिर। ए रहेछ, ठुलै रहेछ त।
भर्खर भर्खर बनाउँदै रहेछ कि।
यहाँनिर हेरौँ, यहाँनिर चाहिँ ग्राउन्डहरू रहेछ, क्रिकेट खेल्ने, फुटबल खेल्ने। यतातिर ठुलो रहेछ नि ग्राउन्ड त है।
ऊ छ नि, ऊ यहाँबाट हेर्न।
अनि यतातिर चाहिँ भलिबल रहेछ, उता क्रिकेट रहेछ, सब रहेछ। अनि यहाँ रनिङहरू चाहिँ गराउँदो रहेछ यहाँ बच्चा बच्चीहरूको स्पोर्ट मिटहरू।
यो उसको लागि उसमा खेलाउँथ्यो कि यो अध्यक्ष कप भन्ने के के
यो वडा कप टाइपको त्यो सबै छुट्टै छुट्टै उसको होइन यहाँ आउँछ होइन।
कोही बेला उहाँसम्म छ कि पल्ला छसम्म छ।
यो सरकारी जग्गा हो, यो सरकारी जग्गा हो।
केटा वडा कपहरू टाइपको चाहिँ यहाँनिर खेलाउँदो रहेछ त हेर्नु।
नै
त्यस्तो त्यस्तो हुँदो रहेछ यहाँनिर चाहिँ। यहाँदेखि नि भ्यू हेर्नु ठ्याक्कै राम्रो रहेछ नि, खेल्ने टक्क माथि बस्ने भ्यू हेर्ने, रिसोर्ट पनि ठ्याक्क राम्रो बनाएको। तर मान्छे नआउने त के हुन्छ। ल ल एकचोटि हेर्नु जानुपर्छ भित्र कस्तो रहेछ भनेर। अरू त्यस्तो केही पनि सोचाइहरू छैन, खेल्ने सेल्ने त नेभर हो। केटा यस्तो रहेछ, मैले टिकटकमा देखिरहेको थिएँ, त्यही नै सर्च गरेको थिएँ। अनि हाम्रो यस्तो रहेछ, ठुलो ठिकै रहेछ यार होइन। टक्क यतातिर नि फोटोहरू को कसको आएको छ फोटो, को कोले चिन्दैन। आम्मा फोटो त राम्रो खिच्दो रहेछ यहाँनिर। को कसको फोटो आयो। कति भएछ यहाँ खोलेको है? एक साल हुन लाग्यो। जुत्ताहरू पनि सब कुगरकै रहेछ, कुगरको रहेछ, अरू अरूहरू पनि रहेछ। जस्तै भएको जुत्ताहरू त त्यस्तो रहेछ। अब काम गरे गरे ए कुरेर बस्छ है यो त है।
ठिकै।
खुसी भयो यो त बाजेर देखेको त।
ए कथा कपडा खतम पारिस कान जमक यागले।
ल केटा हो, अहिले भर्खर हाम्रो यहाँनिर खाना खाना कार्यक्रमहरू सकिसकेको छ। अनि हाम्रो यता बहिनी छन्, एहे नक्कली नक्कली भर्खरै स्कुलबाट आइसकेको छन्। ल ल जाऊ होइन फोटो खिच्ने ल। अनि यतातिर चाहिँ फोटो सेक्सन चलिरहेको छ। जाऊ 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 जाऊ, त्यो अगाडि अगाडि जाऊ, अगाडि उता उता जाऊ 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 ल जाऊ जाऊ। ल फोटो सेक्सन डन भयो भयो, बवाल बवाल। ल अहिले कुन ठाउँ रे अहिले हामी माइजू बजै? हजुर हजुर इम्सिल। ल सयगडा इम्सिल गाउँमा अहिले चाहिँ हामी स्याङ्जा मेरो।
स्याङ्जा मिर्मी हो कि
अहिले हाम्रो फोटो सेक्सन चलिसकेको छ। अनि दादाले चाहिँ सुतेर पनि उठिसकेको छ। अनि यतातिर चाहिँ हाम्रो बहिनी छन्। अहिले चल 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 रहेछ नि बाख्रा बुचर खानेको तिमी। अनि अहिले चाहिँ हामी भर्खरै यहाँनिर निस्किन लागिसकेको छौँ। अहिले खानासाना खाइसक्यौँ, ए खाना भन्दा पनि नास्ता सास्ता खाइसक्यौँ। अनि हल्का सुतिसकेको छु। अनि सुतेर चाहिँ उठिसकेको छु। अब हल्का निन्द्रा पुरा भइसकेको छ।
बाटो देखिन्छ बाजेलाई हो त्यही अटोमा जाने हो भन
अहिले चाहिँ अटोबाट हक्क अटो रिजर्भ गरेर अहिले चाहिँ हामी जान लागिसकेको छौँ आफ्नो घरतर्फ। हाम्रो मिर्मी कहाँ अरे बारीचौर, त्यो चाहिँ मलाई त याद भइसक्यो।
बारीचौर मिर्मी बारीचौर।
अहिले चाहिँ जोस जाँगा निकाल्नु पर्ने हुन्छ। अनि तपाईँहरूले यतातिर
ओ त्यता ओ उता हो, ओइ बारीचौर भनेको उता अलिअलि मात्रै देखिएको छ त्यो।
बारीचौर,
ओइ बारीचौर भनेको उता हो, तल हो कि त्यो देखिएन कि अझ।
बारीचौर भनेको, बारीचौर भनेको त हाम्रो घर होइन र।
अँ ओइ बारीचौर त्यता हो कि साइली फुपू घरहरू।
ओइगा तिम्रो गुरुङदी यता बारीचोर, तिम्रो घर यता फेरि ओइगा
ए यता फेरि अर्कै छुट्टै बारीचौर हो।
बारीचोर, ओइगा
अँ अर्को बारीचौर हो कि ओइगा बारीचौर।
औ ल केटा यतातिर छ।
बारीचोर।
अनि यता यो टान्सिङ पाल्पा है।
अँ
यो पारी
ल सय केटा यो चाहिँ पाल्पा नजिक नजिकै रहेछ, ठ्याक्क आइरहेको छ। टान्सिङ पाल्पा त होइन है, तर पाल्पा चाहिँ पाल्पा हो। यतातिर नि अब यही बाटोतिर अब रानी महल यही बाटो जान्छ भन्नुभएको छ।
जान्छ त्यति बाटो।
अनि अब यहाँदेखि त्यही बाटो जानु मिल्छ, त्यहाँ पुग्न मिल्छ।
मिल्छ, त्यहाँ गएर पर गएर मिल्छ।
ए ल सजिलो हुँदै भएछ। ल भ्यू पनि म बबाल छ, अब वेदर पनि त्यस्तै बबाल बबाल छ।
अनि अब चाहिँ हामी घरतर्फ जान्छौँ, अनि पछि केही अपडेटहरू आयो भने चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो बजै हुन्छ, बाजे हुन्छ। ल, पिस आउट, बाई बाई, नमस्कार, ल, बाई बाई। ल, आओस्।
भान्जीले हो खिच्न भने फल्न खोजेको।
भान्जी।
भाइको भाइ, मेरो भान्जीको चौको काम हो।
कस्तो चलाउने?